हामीले 1 नम्बर र 2 नम्बरको नुमेरिकल गरेका थियौँ। त्यो दुईटामा चाहिँ हामीलाई एउटै कन्डिसन आएको थियो, that is XU less than DF वाला कन्डिसन आएको थियो। र यो कन्डिसनमा हामीले के गरेका थियौँ भने रेक्ट्याङ्गुलर सेक्सन भनेरै डिजाइन गरेका थियौँ टी बिमलाई पनि, किन रेक्ट्याङ्गुलर जस्तै बिहेभ गर्छ भनेर। अब यो केस त हामीले गऱ्यौँ। अब थर्ड नम्बरको क्वेसन तिमीहरूले सल्भ गर्यौ कि गरेनौ, त्यसमा तिमीहरूलाई एउटा कन्डिसन के आइदिन्छ भने एक्सयु ग्रेटर देन डिएफ वाला कन्डिसन आइदिन्छ। अब यो बुझ्नलाई चाहिँ हामीले एक्सयु फाइन्ड गरेका थियौँ, डिएफ क्वेसनमा दिएको हुन्छ र एक्सयु ग्रेटर देन डिएफ छ। अब यो सल्भ गर्दा चाहिँ हामीले पछि फेरि एकचोटि अझै एक्सयु फाइन्ड गर्नुपर्छ, किन यो एक्सयु त भएन नि। एक्सयु क्यालकुलेट गर्दा हामीले त अज्युम के गरेका थियौँ, एक्सयु लेस देन डिएफ हुन्छ भनेर, तर के आइदिन्छ condition, XU greater than DF आइदिन्छ। भने पछाडि हाम्रो एजम्सन त रङ छ। अब एजम्सन रङ भयो भने त यो एक्सयुको भ्याल्यु पनि रङ भयो। त्यस पछाडि एक्चुअल एक्सयु के होला त, अब त्यो फाइन्ड गर्नु पर्यो हामीले। हो, अब त्यो नुमेरिकलमा छिर्नुभन्दा अगाडि तिमीहरूलाई मैले एउटा कन्सेप्ट सोधेँ है, जुन हामीले पहिले पढिसकेका छौँ। त्यो जस्ट एउटा नर्मल कन्सेप्ट तिमीहरूलाई याद छ भने हामीले यो एउटा सेक्सन थियो हामीसँग, सिङ्गली रेन्फोर्स सेक्सन। त्यस पछाडि यसको चाहिँ एउटा स्ट्रेन डायग्राम आउँथ्यो यसरी के, यसरी यसको एउटा स्ट्रेन डायग्राम आउँथ्यो र यसैको स्ट्रेस डायग्राम पनि आउँथ्यो यसरी, यसरी स्ट्रेस डायग्राम आउँथ्यो। म्याक्सिमम स्ट्रेस हेर्दा चाहिँ यहाँ 0.446 एफसिके हुन्थ्यो। यहाँ चाहिँ कम्प्रेसिभ फोर्स एक्ट गरिरहेको थियो भने यहाँ टेन्साइल फोर्स एक्ट गरिरहेको थियो। अब तिमीहरूलाई याद छ यो सी को भ्याल्यु कति थियो र टी को भ्याल्यु कति थियो? यो सी भनेको कति हुन्थ्यो र टी भनेको कति हुन्थ्यो याद छ तिमीहरूलाई? ल एकैछिन है त, एउटा कल आउँदैछ, म कल अटेन्ड गरेर म अहिले आइहालेँ। हेलो।
दिनेश।
हजुर सर नमस्कार।
नमस्कार। मलाई त्यो प्रायः तर्फ कक्षा 9 को इङ्ग्लिसमा भएका विद्यार्थी, 10 को इङ्ग्लिसमा, 11 र 12 को इङ्ग्लिसमा भए अनुसारको विद्यार्थीको विवरण दिन सकिन्छ?
त्यो इङ्ग्लिस हेर्नुपर्छ एकचोटि। आजै चाहिएको हो कि?
तीर्थ माइक म्युट गरेन।
भोलि आइन्छ र भोलि पर्सि सर?
भोलि त छैन, स्कुल त सक्यो अब एक्जाम।
केमा हेरेर भन्नु त?
म यहाँ इङ्ग्लिसको अब त्यही पुरानो पासवर्ड जुन अब दिनुभएको थियो रासायन सरले, त्यसले खोल्यो भने ठिक, होइन भने त अब पासवर्ड के छ?
इङ्ग्लिस अनुसार मलाई विद्यार्थी एकछिन गरिदिनु पर्यो नि त त्यसको। अनि भोलि निकाल्न आउँछु म। विजयको तलब म मागेको छैन, तलब खान्छन् फेरि ऊ पनि दसैँमा पनि चिन्ने काम भयो, अहिले पनि चिन्ने काम हुन्छ। अनि हेडमास्टरलाई मतलब छैन।
म सर एकचोटि हेरेर भन्छु म तपाईँलाई। अहिले चाहिँ
अहिले चाहिँ विवरण दिन सकिन्छ भनेदेखि भोलि मलाई 9 बजीसम्म दिउँ न, होइन?
ल हुन्छ सर।
ल।
ओके, भ्याल्यु आयो त। यो सी को कति होला र टी को कति होला? आवाज आइरहेछ नि मेरो?
आइरहेछ सर।
ल, यो सी को भ्याल्यु कति थियो? यो सी भनेको चाहिँ टोटल कम्प्रेसिभ फोर्स थियो, याद छ भने, र यो टी भनेको टोटल टेन्साइल फोर्स थियो। यो कन्सेप्ट हामीलाई चाहिन्छ है, यो धेरै ठाउँमा युज हुने कुरा हो यो। सो सी भनेको चाहिँ कति थियो भन्ने कुरा चाहिँ हामीले कोडबाट पनि हेर्न सक्छौँ। यदि यसरी याद छैन भने यो कोडमा तिमीहरू जानु, यही कोडमा जहाँ तिमीहरूले एजम्सन पढेका थियौँ 38.1 तिर, जहाँ तिमीहरूले यो लिमिट स्टेट मेथडको एजम्सन पढेको थियौ नि 38.1मा, पेज नम्बर 70 71 कतातिर छ? ल यहाँ हेर, यो पिक्चर यो जुन देखिरहेछौ स्ट्रेस ब्लक प्यारामिटर्स भनेर, यो चाहिँ इम्पोर्टेन्ट छ। यो stress strain curve for concrete यो पनि इम्पोर्टेन्ट छ। यो फिगरहरू चाहिँ याद राख्ने, केही केही कुरा यो थ्योरीबाट पनि सोधिन सक्छ तिमीहरूलाई। अब यसमा हेर्छौ भने यहाँ कम्प्रेसिभ फोर्सको लागि दिएको छ है।
यो भनेको एउटा सेक्सनको लागि मात्र हो। 0.36 FCK XU भनेर दिएको छ नि यहाँ यो भ्याल्यु 0.36 FCK अनि XU, यो भनेको एउटा सेक्सनको लागि मात्रै भयो हैन। अब त्यो सेक्सन भनेको त कतिसम्म हाम्रो बी विड्थसम्म छ। सो यो कति भइदिन्छ भने 0.36 into FCK into XU into B भइदिन्छ। सो यो C को भ्याल्यु चाहिँ कति हुने भयो 0.36 FCK into B into XU। याद राख्ने यो कुरा है, यो C को भ्याल्यु 0.36 FCK B XU। यो किन म भनिरहेको छु, एकछिनमा काम लाग्छ यो कुरा, त्यही भएर मैले रिकल गराएँ यो। ल, C को भ्याल्यु चाहिँ कति हुने भयो भने यो जुन C छ यो C को भ्याल्यु हुन्छ 0.36 FCK into B into XU। यही कुरा त हामीले फर्मुलामा युज गरिरहेको हुन्छ नि त हैन। यो जुन एमयु लिमिटिङको फर्मुला जुन हामीले युज गर्छौँ, एमयु लिमिटिङको फर्मुला त यहीँबाट त आएको हो। यो 0.36 FCK B XU max गरेर चाहिँ एमयु लिमिटिङको भ्याल्यु आएको छ। C को भ्याल्यु चाहिँ 0.36 FCK into B into XU। त्यसरी नै यो जुन टेन्साइल छ, यो टेन्साइलको लागि चाहिँ कति हुन्छ भने 0.87 FYAST यति कुरा हुन्छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। र जति बेला हामीले XU calculate गर्थ्यौँ नि, यो XU को क्यालकुलेसन गरिरहेको थियौँ नि, त्यति बेला हामीले के गरेका थियौँ भने यो इक्विलिब्रियममा छ भनेर हामीले अज्युम गरेका थियौँ, अथवा यसलाई चाहिँ इक्विलिब्रियम कन्डिसन लिएर हामीले C र T लाई इक्वेट गरेका थियौँ। यसरी C is equal to के भइदिन्छ, T भइदिन्छ इक्विलिब्रियम कन्डिसनमा, किन नेट फोर्स त जिरो हुनु पर्यो है। यो C र T हेर्छौँ भने दुइटै के छ, अपोजिट डाइरेक्सनमा छ, तर दुइटैको म्याग्निट्युड बराबर हुनु पर्यो, अनि मात्रै हाम्रो नेट फोर्स जिरो हुन्छ। सो C बराबर कति छ भने 0.36 FCK into B into XU is equal to T बराबर कति छ 0.87 FYAST यति छ। अब यहाँबाट XU को भ्याल्यु आउँछ, XU बराबर 0.87 FYAST divided by 0.36 अनि FCK अनि B है। अब यसैमा बाई डी बाई डी गरिदिरहेको थियौँ हामीले, यता पनि डीले डिभाइड गरिदिने, यताले पनि डीले डिभाइड गरिदिने। हाम्रो कोडको फर्मुला यही त हो नि XU by D को हैन। सो एउटा कुरा चाहिँ मैले यो किन देखाएको छु भने हामीले XU find गर्नलाई के गर्नुपर्छ, C बराबर T गर्नुपर्छ, मतलब यो इक्विलिब्रियम कन्डिसनमा हामी जानु पर्यो, इक्विलिब्रियम कन्डिसनमा हामी जानु पर्यो। अब अहिले त हामीले यो रेक्टेङ्गुलरको गरिरहेको छैनौँ, हामीले त के को गरिरहेछौँ, यो टी बिमको गरिरहेछौँ। अब यो टी बिमको लागि गर्दा त यो भ्याल्युहरू पनि त चेन्ज होला नि त, यो C को भ्याल्यु चेन्ज होला, यो टी को भ्याल्यु चेन्ज होला। अब यो टी बिममा चाहिँ के हुन्छ भने यसलाई दुईटा सेक्सन बनाएर युज गरिन्छ। जस्तै एउटा यो माथिको स्ल्याब भयो, एउटा यो पोर्सन भयो, यसको बिम पोर्सन भयो। अब जति बेला XU less than DF थियो त्यति बेला त ल ठिक छ, यसलाई हामीले रेक्ट्याङ्गुलर सेक्सन मानेर गरिदियौँ यो फ्ल्यान्जलाई। तर XU greater than DF आयो भने अब यो केसमा के गरिन्छ भने यहाँ हेर है, जस्ट मैले एउटा सिम्पल कुरा भनिरहेको छु। यो केसमा के गरिन्छ भने यसलाई दुईटा सेक्सन मानेर अज्युम गरिन्छ। जस्तै एउटा सेक्सन भनेको यो भइदियो, एउटा सेक्सन भनेको यो रेक्ट्याङ्गुलर सेक्सन भइदियो यति है, एउटा सेक्सन भनेको यो भइदियो। अर्को सेक्सन भनेको यो जुन बाँकी बचेको छ नि हाम्रो यो यति पार्ट, यो पार्ट र यो पार्ट, यो दुईटा मिलेर चाहिँ एउटा सेक्सन बनाउँछ। अब यसैलाई यदि मैले फिगर बनाउनु पर्यो भने मैले के भन्न सक्छु, यो भनेको एउटा सेक्सन, यो कम्प्लिट एउटा सेक्सन भयो। अर्को चाहिँ कसरी देखाउन सकिन्छ भने जस्तै यसरी नै देखाएँ मैले, देखाउनलाई चाहिँ यसरी नै देखाएँ। अब यसैमा के गरिन्छ भने यसैलाई मैले यो यति पोर्सनलाई चाहिँ dash dash dot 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 टाइपको यसरी यसरी गरेर देखाउँछौँ हामीले है, यसरी देखाउँछौँ। अब यो भनेको 1 भयो, यो भनेको 2 सेक्सन भयो, मतलब यति मात्रै, यो रेक्ट्याङ्गल र यो सानो रेक्ट्याङ्गल। अब हेर्छौँ भने यसको विड्थ कति भइदिन्छ, BW भइदिन्छ हैन। यसको विड्थ कति छ, BW छ, किन यो त BW हो नि त, हाम्रो विड्थ अफ वेब हो यो BW यति। र यो जुन सेक्सन अब हेर्छौँ यो बाँकीको सेक्सन हेर त यो, अब यो बाँकीको सेक्सन भनेको यति र यति, यो यति मात्रै, यो र यो, यो यति सेक्सन मात्रै। अब यसको विड्थ कति होला त, यो टोटल कति थियो, BF थियो, यो टोटल कति थियो, BF।
अब यो बाँकीको कति बाँकी बच्यो त? BF minus BW। किन? यो त हामीले हटाइदिएका छौँ, यो पोर्सन त हटाएर यहाँ आइसकेको छ नि त, यो त BW यता एउटा सेक्सन आइसकेको छ। र अब यो सेकेन्ड सेक्सनमा चाहिँ हामीले मात्रै के बच्यो भने यो टोटल माइनस BW बाँकी बच्यो है, यो BF minus BW बाँकी बचेको छ यहाँ। सो यसरी दुईटा सेक्सन मानेर चाहिँ एनालाइज गरिन्छ यसलाई, टी बिमलाई हो। अब यो फर्मुलाहरू कहाँ कहाँबाट आउँछ त्यति डिपमा हामी जानु पर्दैन, जस्ट हामीले के बुझ्नुपर्छ भने त्यो फर्मुलालाई युज कसरी गर्ने। अब त्यो फर्मुला दुई पार्टमा दिएको छ, यदि हेर्छौ भने तिमीहरूसँग कोड छ भने कोड पल्टाएर राख। यो भन्नुको कारण के थियो भने जस्ट मैले अब के गर्नुपर्ने छ, C बराबर T गर्नुपर्ने छ। यो T को भ्यालु चाहिँ जस्ताको त्यस्तै रहन्छ, 0.87 FY AST नै रहन्छ। तर यो जुन C छ नि, यो C भनेको एउटा यसको लागि हुने भयो र अर्को चाहिँ यो सेकेन्ड सेक्सनको लागि हुने भयो, मतलब दुईटा सेक्सनको लागि अब C हुने भयो। र त्यो C को भ्यालु चाहिँ हामीलाई त्यही फर्मुलाबाट आउँछ, त्यो हामीले निकाल्न सिक्नु पर्यो त्यहाँबाट है, त्यही फर्मुलाबाटै हामीले झिक्ने काम गर्छौँ त्यो। सो त्यसको लागि चाहिँ के गरौँ भने पहिला त हामीले क्वेसन हेरौँ एकचोटि र त्यस पछाडि त्यसको सल्युसनमा जाऊँ। ल यहाँ क्वेसन हेर के भनिरहेछ, An isolated simply supported T-beam has a flange width of 2400 mm and flange thickness of 120 mm. The effective span of beam is 3.6 meter. The effective depth of the beam is 580 mm and its width is 300 mm. It is reinforced with 822 mm dia Fe415 bars. Determine the moment of resistance of the section. Use M20 concrete. Okay, अब यो क्वेसनमा हामीलाई isolated simply supported T-beam दिएको छ। आइसोलेटेडको मतलब सिंगल टी बिम छ हामीसँग। सो यसलाई यदि फिगर बनाउनु पर्यो भने सिम्पली के गर्ने, एउटा टी बिम बनाउने, यसरी एउटा टी बिम बनाउँछौँ हामीले, एउटा मात्रै बनाउँछौँ, किन त्यो आइसोलेटेड छ। पहिला पहिला के हुन्थ्यो त्यो एउटा सिस्टम हुन्थ्यो, फ्लोर सिस्टम हुन्थ्यो, केही केही हुन्थ्यो त्यस्तो होइन। तर अहिले के भनेको छ क्वेसनले, आइसोलेटेड मात्रै भनेको छ भने एउटा टिबी मात्रै बनाउने यसरी। अब यसैको फ्ल्यान्ज विड्थ भनेको छ 2400, यहाँ हेर फ्ल्यान्ज विड्थ भनेको छ। अघिसम्म हामीले के गर्थ्यौँ भने जस्तै यो 2 नम्बरमा हेर्छौँ भने 2 नम्बरमा हामीलाई फ्ल्यान्ज विड्थ दिएकै थिएन है, यो 2 नम्बरमा चाहिँ फ्ल्यान्ज विड्थ दिएकै थिएन अनि हामीले BF find गरेका थियौँ यो फर्मुला युज गरेर। अर्को योभन्दा अगाडि यो क्वेसनमा हेर्छौँ भने यसमा त फ्ल्यान्ज विड्थ दिएको थियो 740 mm, तर हामीले BF find गरेनौँ यसमा BF हामीले यही युज गरिहाल्यौँ, किन यसमा हामीलाई लेन्थ दिएको छैन यो क्वेसनमा। अनि मैले के भनेको थिएँ, यदि लेन्थ दिएको छैन र फ्ल्यान्ज विड्थ दिएको छ भने यही फ्ल्यान्ज विड्थ के भइदिन्छ, इफेक्टिभ फ्ल्यान्ज विड्थ भइदिन्छ। तर अहिलेको क्वेसनमा के छ भने हामीलाई फ्ल्यान्ज विड्थ भनेर पनि दिएको छ र यहाँ लेन्थ भनेर पनि दिएको छ। यो केसमा यो जुन फ्ल्यान्ज विड्थ छ नि, यो भनेको एक्चुअल फ्ल्यान्ज विड्थ हो, यो भनेको के छ, एक्चुअल छ। तर लोड रेसिस्ट गर्नलाई चाहिँ इफेक्टिभ कति छ त्यो कुरा चाहिँ हामीले फाइन्ड गर्नु पर्यो, मतलब BF को भ्याल्यु हामीले फाइन्ड गर्नु पर्यो। त्यसको लागि चाहिँ यो फिगरलाई मैले के गरेँ भने हल्का 3D मा देखाउने कोसिस गरेँ। सो यसरी यसलाई भित्रतिर लिएर जाऊँ, यसलाई चाहिँ हल्का भित्रतिर लिएर गएँ है। अब यो पोर्सन पनि यसरी भित्रतिर जाला, यो पोर्सन पनि अलिकति भित्रतिर जाला, मतलब यो माथिको पोर्सन हाम्रो स्ल्याब भइदियो। यसरी यदि यतातिर जोडेको छ भने यो पोर्सन हाम्रो स्ल्याब भइदियो र यो पोर्सन, यो जुन बिमको पोर्सन गइरहेछ, यो बिम चाहिँ हाम्रो यहाँसम्म छ है, यो बिम हाम्रो यहाँसम्म गइरहेछ। अब यसमा चाहिँ लेन्थ कति भनिरहेछ भने यो बिमको लेन्थ यहाँदेखि यहाँसम्म हो नि त, बिम पनि हैन। बिमको लेन्थ कति भनिरहेछ, 3.6 मिटर भनिरहेछ, इफेक्टिभ 3.6 मिटर इफेक्टिभ भनिरहेछ बिमको लेन्थ। त्यस पछाडि इफेक्टिभ डेप्थ अफ बिम भनिरहेछ 580। यहाँ चारवटा बार दिएको छ भने मैले, सरी आठवटा दिएको छ भने मैले के गर्छु, एउटा दुईटा तीनवटा चारवटा पाँच छ सात आठ, यसरी दुई लेयरमा देखाइदिन्छु। र यहाँदेखि यो यसको सेन्टरसम्म यो भनेको इफेक्टिभ डेप्थ भयो। इफेक्टिभ डेप्थ कति दिएको छ, 580 दिएको छ, 580 mm दिएको छ। त्यसरी नै के भनेको छ भने फ्ल्यान्ज थिकनेस 120 mm, मतलब यो जुन थिकनेस देखिरहेको छौ, यो थिकनेस भन अथवा यो थिकनेस भन हैन, यो थिकनेस कति दिएको छ हामीलाई, DF बराबर 120 mm दिएको छ।
त्यसरी नै फ्ल्यान्ज विड्थ भनेर दिएको छ 2400, मतलब यो जुन एक्चुअल विड्थ छ नि, यो विड्थ यहाँदेखि यहाँसम्म, यो भनेको हाम्रो बी भयो, बीएफ होइन है, यो के छ हाम्रो बी छ, कति 2400 mm। बी भनेको कति भयो 2400 mm। यो हाम्रो एक्चुअल छ, इफेक्टिभ होइन, बीएफ होइन यो, किन यहाँ लेन्थ पनि दिएको छ हामीलाई अनि हामीले बीएफ फाइन्ड गर्नुपर्छ अब यसमा। त्यस पछाडि अरू के भनेको छ भने the effective depth of beam is 580 mm and its width is 300 mm। यसको यो जुन विड्थ देखिरहेको छौ तलको, यो भनेको BW, यो कति दिएको छ 300 mm दिएको छ। Okay, it is reinforced with a 20, यो गरिहाल्यौँ हामीले, 415 bars. Determine the moment of resistance of the section, use M20 concrete। ल यो सबै कुरा हामीलाई दिएको छ। अब गिभन के के छ लेखिहाल्नु। बी भनेको 2400 mm, DF भनेको 120 mm, इफेक्टिभ लेन्थ भनेको 3.6 मिटर भनेको 3600 mm, त्यस पछाडि इफेक्टिभ डेप्थ भनेको 580 mm, BW भनेको 300 mm, FCK 20 newton per mm square, FY भनेको 415 newton per mm square र AST निकाल्नु पर्यो भने 8वटा बार दिएको छ, 8ले मल्टिप्लाई गर्ने अनि पाई इन्टु डायमिटरको स्क्वायर डिभाइडेड बाई 4 गर्ने, यति आयो AST को भ्याल्यु। ल यति आइसके पछाडि नेक्स्ट हामीले के गर्ने हो त अब effective width of flange calculate गर्ने। सो हाम्रो फर्स्ट स्टेप के छ, इफेक्टिभ विड्थ अफ फ्ल्यान्ज। क्वेसनले के भनेको छ, आइसोलेटेड टी-बिम भनेको छ र सिम्पली सपोर्टेड छ है, सिम्पली सपोर्टेड छ। यो सिम्पली सपोर्टेड केमा काम लाग्छ भने यो एल नटमा काम लाग्छ हामीलाई। सिम्पली सपोर्टेड, यो सिम्पली सपोर्टेड छ, यहाँ हेर यो सिम्पली सपोर्टेड छ। यदि क्वेसनले मलाई, फेरि म भनिदिइरहेको छु, यदि क्वेसनले मलाई सिम्पली सपोर्टेड भनेन र कन्टिन्युअस पनि भनेन, दुईटै मध्ये केही पनि भनेन भने हामीले सिम्पली सपोर्टेड नै लिएर गर्छौँ है। तर कन्टिन्युअस भनिदिएको छ भने चाहिँ कन्टिन्युअस लिने, त्यति बेला एल not बराबर 0.67 टाइम्स इफेक्टिभ लेन्थ भइदिन्छ कन्टिन्युअसको लागि। यो कन्टिन्युअसको लागि चाहिँ यति भइदिन्छ। तर यदि सिम्पली सपोर्टेड नै छ भने चाहिँ एल not बराबर एलई नै हुन्छ, जति इफेक्टिभ स्प्यान छ त्यति नै एल not हुन्छ। ल त्यसो भए आइसोलेटेड टी-बिम्सको लागि यो क्लज 23.1.2 मा दिएको छ हामीलाई BF is equal to L naught divided by L naught by B plus 4 plus BW भनेर यति कुरा दिएको छ हाम्रो कोडमै टी-बिमको लागि। त्यस पछाडि अब यहाँ हेरौँ, for simply supported T beams L naught is equal to LE which is equal to 3.6 meter, 3.6 meter is 3600 mm। त्यस पछाडि हामीले भ्याल्यु राख्छौँ, एल नटको ठाउँमा कति राख्ने, 3600 राख्ने, एल नटको ठाउँमा फेरि 3600 र बी को ठाउँमा 2400। यो त क्वेसनमा दिएको छ नि त हामीलाई बी को भ्याल्यु, यो भनेको actual width of flange 2400 plus 4 plus 300, यो BW भनेको 300 दिएको छ क्वेसनमा। यसलाई सल्भ गर्दा कति आयो त 954.55 mm आयो र यसको भ्याल्यु चाहिँ एक्चुअल विड्थ अफ फ्ल्यान्ज भन्दा सानै हुनुपर्छ। अनि एक्चुअल विड्थ कति छ 2400, BF कति आयो 954.55 mm आयो। यदि मानौ एकछिनलाई है, एकछिनलाई मानौ तिमीले BF calculate गर्यौ र BF आइदियो तिम्रो 2500 mm, यो इमेजिन मतलब कन्सिडर गर यति आइदियो, तर हाम्रो एक्चुअल विड्थ कति छ 2400 छ। त्यति बेला हामीले BF को भ्याल्यु कति लिन्थ्यौँ 2400 mm मात्रै लिन्थ्यौँ, किन हामीसँग त यति मात्रै एभाइलेबल छ नि त, योभन्दा बेसी त छैन एभाइलेबल। सो अब एभाइलेबल नै छैन भने त इफेक्टिभ कसरी होला, त्यो जुन कुरा छँदै छैन त्यो त इफेक्टिभ कसरी हुन्छ। तर यदि एक्चुअल भन्दा सानो छ भने जुन भ्याल्यु आएको छ त्यही भ्याल्यु लिने। सो BF बराबर कति हुने भयो 954.55 mm हुने भयो, यो BF को भ्याल्यु आयो। त्यस पछाडि अब हामीले के गर्छौँ भने depth of neutral axis calculate गर्छौँ है, अहिलेसम्म जे गरिरहेको छौँ। अनि हामीले के अज्युम गर्यौँ भने assuming the neutral axis to fall in the flange। फेरि पनि हामीले के अज्युम गर्दैछौँ, XU less than DF छ भनेर हामीले अज्युम गर्दैछौँ, यो केस अज्युम गर्दैछौँ। हो, यसको लागि चाहिँ XU को फर्मुला थाहा छ हामीलाई, 0.87 FY AST divided by 0.36 FCK BF। B को ठाउँमा चाहिँ अब के आइदिन्छ, BF आइदिन्छ, यो कुरा पनि थाहा छ हामीलाई। सो भ्याल्युहरू पुट गर्ने, 0.87 into 415 into 3041.062 divided by 0.36 into 20 into BF को भ्याल्यु कति आएको छ 954.55 आएको छ। अब यसलाई क्यालकुलेट गर्छौँ भने कति आउँछ 159.76 which is greater than कति 120 mm। DF कति दिएको छ हामीलाई, DF दिएको छ 120 mm क्वेसनमा।
सो डिएफ भन्दा त अब यो ठुलो भयो नि त, 159.76 आइदियो। मतलब यो कुन कन्डिसन आइदियो? एक्सयु ग्रेटर देन डिएफ वाला कन्डिसन आइदियो। तर हामीले त लेस देन वाला एज्युम गरेका थियौँ, मतलब हाम्रो एजम्सन के भयो? रङ भइदियो है। एक्सयु कति छ? 159.76 छ, which is less than DF। अब हाम्रो एजम्सन के भइदियो? रङ भइदियो। त्यसो भए न्युट्रल एक्सिस कहाँ फ्ल्यान्जमा लाइ गर्छ? गर्दैन। कहाँ लाइ गर्छ? अब वेबमा। हाम्रो एजम्सन के भइदियो? रङ भइदियो। त्यो अब वेबमा। अब वेबमा लाइ गर्छ भने चाहिँ हामीले डिजाइन गर्दा के गर्नु पर्यो त्यो? अब एक्चुअल टी बिम वाला डिजाइन गर्नु पर्यो है। योभन्दा अगाडि चाहिँ यही कन्डिसन आइरहेको थियो अनि हामीले रेक्ट्याङ्गुलर डिजाइन गरिरहेको थियौँ। तर अहिलेको केस त अब उल्टा आइदियो। अहिलेको केस यो आइदिएको छ। यो आइदिएको छ भने अब एक्चुअल टी बिम भनेरै हामीले डिजाइन गर्नु पर्यो। ल, त्यसको लागि अब फेरि हामीले एकचोटि हेर्नु पर्यो, अब हाम्रो सेक्सन अन्डर रेन्फोर्स छ कि ब्यालेन्स छ भनेर। किन अब दुईटा कन्डिसन आउँछ नि त। एक्सयु ग्रेटर देन डिएफ हुने बित्तिकै हाम्रो दुईटा कन्डिसन आउँछ। एउटा condition XU equal to XU म्याक्सको condition आउँछ। अर्को कन्डिसन के आउँछ? एक्सयु लेस देन एक्सयु म्याक्सको कन्डिसन आउँछ। अब चेक गर्नु पर्यो यो दुईटै मध्ये कुन कन्डिसन हो। सो यदि क्वेसनले भनेको छैन भने सकेसम्म यो कन्डिसन हुँदै हुँदैन, त्यही पनि हामीले चेक गर्छौँ। ल, त्यसको लागि चाहिँ के गर्नु पर्यो भने एक्सयु म्याक्स क्यालकुलेट गर्नु पर्यो। एक्सयु म्याक्स हामीलाई आउँछ। एफई 415 ग्रेड स्टिलको लागि एक्सयु म्याक्स बाई डीको भ्यालु 0.48 हुन्छ। त्यसो भए एक्सयु म्याक्स बराबर 0.48 इन्टु डी भयो। यो डी उता गयो भने मल्टिप्लाईमा जान्छ, is equal to 0.48 into 580 mm। अब यो गर्दा चाहिँ कति आउँछ? 278.4 है। ल, अब यहाँबाट चाहिँ हामीले के थाहा भयो भने XU less than XU max छ है। यो एक्सयु यति नै छ भनेर चाहिँ अहिले हामीले लियौँ भ्याल्यु, तर एक्चुअलमा त यो होइन नि त। हाम्रो एक्सयु यति आएको छ, एक्सयु म्याक्स कति आएको छ? 278.4 mm आएको छ है। तर क्वेसनले लिमिटिङ पनि भनेको छैन हामीलाई, हामीलाई ब्यालेन्स्ड पनि भनेको छैन। अनि हामीले के गर्यो भने एक्सयु म्याक्स क्यालकुलेट गरिहाल्यौँ। एक्सयु म्याक्स क्यालकुलेट गर्दा 278.4 mm आयो। अब यही भ्यालुलाई आधार मानेर, यो जुन 159.76 आएको छ, यही भ्यालुलाई आधार मानेर हामीले हेर्दा चाहिँ के थाहा पायो भने XU less than XU max छ भने हाम्रो सेक्सन के भयो? अन्डर रेन्फोर्स सेक्सन भयो। अब अन्डर रेन्फोर्स सेक्सन भयो भने अब हामीलाई के चाहिन्छ त? एक्चुअल एक्सयु चाहियो। अब यो एक्सयुले त काम गरेन, किन? हाम्रो एजम्सन रङ भइदियो। अब त हामीलाई के चाहिन्छ? एक्चुअल एक्सयु चाहियो। त्यसको लागि अब हामीले चेक गर्नु पर्यो। के चेक गर्नु पर्यो भने अन्डर रेन्फोर्सको लागि यो जुन डिएफ बाई एक्सयु को भ्याल्यु छ, यो लेस देन इक्वल टु 0.43 छ कि यो ग्रेटर देन 0.43 छ, यसरी हामीले चेक गर्नु पर्यो। ल, अब त्यो कुरा चाहिँ म फेरि एकचोटि देखाइदिन्छु तिमीहरूलाई। हामी यदि कोडमा जान्छौँ भने कोडको लास्टतिर हेरौँ, एनएक्सजीमा यहाँ हेर त, for XU max greater than XU, मतलब XU less than XU max, यसमा चाहिँ DF by XU does not exceed 0.43 र DF by XU exceeds 0.43 भनेर दुईटा कन्डिसन छ। अब यो दुईटै कन्डिसन मध्ये कुन कन्डिसन हुन्छ, त्यो कन्डिसन चाहिँ हामीले यहाँबाट अब डिटरमाइन गर्नु पर्यो। ओके, अब त्यो कसरी थाहा हुन्छ? यो पनि अब एजम्सन नै छ कि त तिमीले यो एज्युम गर्छौ, DF by XU less than equal to 0.43 छ भनेर एज्युम गर्छौ, यो तिमी माथि छ है। अर्को तिमीले के एज्युम गर्छौ भने DF by XU greater than 0.43 छ भनेर एज्युम गर्छौ। अब एउटा रङ भयो भने अर्को होला, यो रङ भयो भने यो होला होइन। तर कसरी एज्युम गर्ने त? त्यसको पनि अब केही न केही होला नि त है। अब एकदमै एकुरेट भन्ने कुरा चाहिँ हुँदैन, सबै कुरा चाहिँ हामीले एजम्सनमै जान्छौँ। अब एजम्सन गर्दा पनि हामीले यही एक्सयुलाई आधार मानिरहेछौँ नि त। अहिले यो जुन एक्सयु आएको छ 159.76, यसैलाई आधार मानिरहेछौँ। सो हामीले के गर्यो भने एकचोटि चेक गरिहाल्यौँ। जस्तै यो डिएफ बाई एक्सयु, यही एक्सयुलाई आधार मानेर यो डिएफ कति दिएको छ? 120 दिएको छ। एक्सयु कति छ हेर त, 159.76 छ। ल, यो भ्याल्यु कति आउँछ भन त मलाई क्यालकुलेट गरेर। 120 divided by 159.76।
0.751 आउँछ सर।
0.75 आउँछ।
मतलब यो दुईटा मात्रै तिमीले कुन कन्डिसन भन्न सक्छौ? यो 0.75 आयो भने यो फर्स्ट कन्डिसन कि सेकेन्ड कन्डिसन भन त मलाई। सिम्पली हेर न, यो 0.75 चाहिँ 0.43 भन्दा ठुलो छ कि सानो छ?
ठुलो छ।
पक्कै पनि ठुलो छ नि त। डिएफ बाई एक्सयु कति आयो? 0.75 आयो। यो भनेको त 0.43 भन्दा ठुलो छ नि त। सो हामीले के अज्युम गरौँ भने यो कन्डिसन आउँछ भनेर अज्युम गरौँ है। यो एक्ज्याक्ट भ्यालु त होइन, किन हाम्रो यो एक्सयु नै रङ छ। तर हामीले के गरेका छौँ भने त्यसैलाई आधार मानिरहेछौँ अहिलेलाई। एउटा बेस त मान्नु पर्यो नि हामीले, कसरी जाने अगाडि एउटा केही न केही त बेसिस हुनु पर्यो। सो यसैलाई आधार मानेर गर्दा चाहिँ यो कति आइरहेछ? 0.75 आइरहेछ। यो यसमा लेखेर देखाउने होइन, यो आफ्नै मनमा गर्ने अथवा क्यालकुलेट मात्रै गर्ने, यो लेख्ने होइन। यो कुरा 0.75 आइरहेछ, मतलब यो 0.43 भन्दा ठुलो छ। अब त्यसरी नै त्यसैलाई हामीले अज्युम गरेर अब अगाडि बढ्छौँ। सो हामीले यहाँ के गर्यो भने the value of XU is slightly more than DF। DF कति छ? 120 र एक्सयु कति आएको छ? 159.76। मतलब धेरै ठुलो त छैन, अलिकति बेसी छ। अलिकति बेसी छ भने यो कन्डिसन हुन सक्छ भनेर हामीले के गर्यौँ? अज्युम गर्यौँ। DF by XU greater than 0.43। अब यो ग्रेटर देन 43 छ भने के गर्ने हेर है। अब कोडमा जान्छौँ फेरि हामी। ग्रेटर देन 43 छ भने के गर्ने यहाँ हेर त। The moment of resistance may be calculated by equations given in G2.2 when df by xu does not exceed 0.43। जति बेला 0.43 चाहे त्योभन्दा कम छ भने त्यति बेला यो इक्वेसन युज गर्छौँ हामीले। तर and G2.2.1 when the df by xu exceeds 0.43। अब df by xu को रेसियो 0.43 भन्दा ठुलो भइदियो भने कुन इक्वेसन युज गर्ने? G2.2.1 को इक्वेसन हामीले युज गर्छौँ। G2.2.1 भनेको यो इक्वेसन, यो इक्वेसन युज गर्ने। तर यो दुइटैमा है, यो G2.2 G2.2.1 मा हेर्छौ भने यहाँ XU Max भनेर दिएको छ। के भनेर दिएको छ? XU Max छ, XU Max छ। यहाँ माथि पनि यो G2.2 मा पनि XU Max दिएको छ। तर जति बेला हामीले यो कन्डिसनमा आइसकेका छौँ नि, यो G2.3 वाला कन्डिसनमा आइसकेका छौँ, त्यति बेला के भन्छ भने यो दुईटै केसमा in both the cases substitute XU max by XU। जहाँ जहाँ XU Max छ त्यहाँ त्यहाँ हामीले के राख्छौँ? यहाँ XU राख्छौँ। सो हामीले के गर्यो भने then according to para G 2.3 of code IS 456 2000, the moment of resistance can be calculated by the equation given in G 2.2.1 र सब्स्टिट्युट के गर्ने? XU max by XU in the given equation। अब त्यो इक्वेसनमा हामीले XU max by XU, sorry, XU max लाई XU ले सब्स्टिट्युट गर्छौँ हामीले। ल, अब यस पछाडि के छ भने यहाँ हेर, हामीलाई के चाहिएको हो? डेप्थ अफ न्युट्रल एक्सिस चाहिएको हो हैन। हामीलाई के चाहिन्छ? Depth of neutral axis. त्यसको लागि मैले सुरुमै के भनेको थिएँ कि C बराबर T गर्छौँ भनेर है, C बराबर T गर्छौँ भनेर। तर रेक्ट्याङ्गुलर सेक्सनको लागि त ठिक थियो, 0.36 FCK B XU is equal to 0.87 FY AST, यसरी यति मात्रै गर्दा हुन्थ्यो हामीलाई। तर अहिले त हामीले के गर्दैछौँ? टी बिम गर्दैछौँ। अब यो टी बिमको लागि चाहिँ कसरी आउँछ यहाँ हेर, मैले एउटा फर्मुला त यहाँ लेखेको छु है। यो फर्मुला त मैले यसरी लेखिदिएँ, यहाँ यसरी लेखिदिएँ। मैले के पनि भनेको थिएँ, यो टी को भ्यालु चाहिँ चेन्ज हुँदैन, जहाँ पनि यही हुन्छ, 0.87 FY AST नै हुन्छ, 0.87 FY AST नै हुन्छ। तर यो सी को भ्यालु त यहाँ चेन्ज भइरहेछ। अब सी को भ्यालु चेन्ज भयो भने याद यहाँ हेर है, 0.36 FCK B अनि XU, यहाँ हेर 0.36 FCK B अनि XU, र बी को ठाउँमा हामीले के गर्यौँ? BW गर्यौँ। किन? त्यहाँ दुईटा सेक्सन थियो नि त, एउटा सेक्सन यो थियो, अर्को सेक्सन भनेको यो बाँकी बचेको वाला। सो यसको लागि त BW आयो है, यसको लागि जुन बी छ त्यो त BW आयो। अब यो चाहिँ यसको लागि भयो। अब यो कुरा चाहिँ कहाँबाट आउँछ त्यो हामीले थाहा पाऊँ है। यो जुन 0.45 FCK YF BF minus BW छ नि, यो कहाँबाट आउँछ भने तिमीहरूले यसरी कोडमा हेर्छौ भने यो जुन पोर्सन देखिरहेको छौ 0.45 FCK BF minus BW into YF, यतिसम्म मात्र, यो ब्राकेटको नलिने है।
यो D minus YF by 2 वाला पोर्सन नलिने। हामीले कहाँदेखि कहाँसम्म लिन्छौँ? 0.45 FCK BF minus BW into YF भनेर यहाँसम्म मात्रै लिने। यही भनेको के हो त? हाम्रो त्यो बाँकी बचेको सेक्सनको सी भयो है, 0.45 FCK BF minus BW into YF। यो कति बेला? जति बेला एक्सिड्स 0.43 छ। तर लेस देन छ भने चाहिँ यो कुरा आउँछ, यो डिएफ आउँछ, वाइएफ आउँदैन, यहाँ चाहिँ डिएफ आउँछ। सो यहाँबाट चाहिँ हामीले लिएका छौँ 0.45 FCK BF minus BW into YF भनेर लिएका छौँ। यो चाहिँ एडिसनल सेक्सनको लागि भयो। त्यही कुरा यहाँ छ, हेर त, 0.45 FCK YF into BF minus BW, त्यही कुरा छ। अब यो वाइएफ कहाँबाट आउँछ? यो सबै कुरा त मलाई थाहा छ नि, एफसिके थाहा छ, बिडब्लु थाहा छ, एक्सयु थाहा छ, त्यस पछाडि एफसिके थाहा छ, बिएफ बिडब्लु सबै थाहा छ। अब यो वाइएफ कहाँबाट आउँछ हेर। वाइएफ को लागि चाहिँ हामीले यहाँ दिएको छ formula YF is equal to 0.15 XU plus 0.65 DF भनेर यहाँ दिएको छ। अब यहाँबाट चाहिँ हामीले के गर्छौँ? वाइएफ क्यालकुलेट गर्छौँ। ल, यो फर्मुलाहरू हामीले बुझ्यौँ होइन, यो फर्मुला कहाँ कहाँबाट कसरी कसरी लिइरहेछौँ भनेर। जस्ट फर्मुला कसरी युज गर्ने त्यो कुरा हामीलाई थाहा हुनु पर्यो है। ल, वाइएफ बराबर कति छ? 0.15 XU plus 0.65 DF भनेर छ। तर यो वाइएफ को भ्याल्यु डिएफ भन्दा ठुलो हुनु भएन, त्यो कुरा चाहिँ यहीँ लेखेको छ, यही कोडमै लेखेको छ, but not greater than DF भनेर यहीँ लेखिदिएको छ साइडमा यसको। ल, त्यस पछाडि चाहिँ अर्को कुरा, यो वाइएफ बराबर यो फर्मुला त हामीले लेख्यौँ होइन, यो फर्मुला पनि हामीले लेख्यौँ ए नम्बरको, तर हामीलाई त यो एक्सयु थाहा छैन। हामीले त के गर्नु छ? डेप्थ अफ न्युट्रल एक्सिस नै क्यालकुलेट गर्नु छ, मतलब एक्सयु कै भ्यालु क्यालकुलेट गर्नु छ है। सो यो एक्सयु लाई जस्ताको त्यस्तै छोडिदिने, बाँकी यो डिएफ को भ्यालु त थाहा छ नि 120 छ भनेर। यहाँबाट वाइएफ कति आउँछ? 0.15 XU plus 78 आयो। 78 कसरी त? 0.65 इन्टु डिएफ गर्दा, डिएफ को भ्यालु कति छ? 120। यो गर्दा चाहिँ 0.15 XU plus 78 आयो। अब हामीले के गरौँ भने यो ए इक्वेसनमा जे जे भ्यालु हामीलाई थाहा छ त्यो सबै पुट गरिदिने। जस्तै 0.36, 0.36, FCK भनेको 20, BW भनेको 300 र XU लाई XU नै छोडिदिने है, XU त मलाई थाहा छैन, प्लस 0.45 इन्टु FCK, FCK भनेको 20 इन्टु YF, YF भनेको कति आएको छ हेर त, 0.15 XU plus 78। YF को ठाउँमा कति लेखिदिएँ मैले? 0.15 XU plus 78 into BF minus BW, BF आएको थियो 954.55 minus 300 is equal to 0.87 FY into AST गर्दा चाहिँ हामीले सल्भ गर्यो भने XU को भ्यालु कति आउँछ? 209.775 आउँछ है। XU को भ्यालु कति आयो? 209.775 mm। ओके, सो अर्को पनि XU को भ्यालु आइसकेको छ मलाई 209.775 mm। अब यदि यसले हाम्रो एजम्पसन करेक्ट भइदियो भने चाहिँ यो XU ठिक छ, छैन भने फेरि हामीले चेन्ज गर्नु पर्ला है। अब फेरि हामी यसमा जानु पर्ला, यसको लागि फेरि हामीले XU calculate गर्नु पर्ला। सो फेरि हामीले चेक गर्नु पर्यो, यो DF by XU को रेसियो अब चेक गरौँ। यहाँ हेर त, DF कति छ हाम्रो? 120। हामीले चेक गरिरहेछौँ अहिले अब हाम्रो एजम्पसन राइट छ कि छैन भनेर। DF कति छ? 120। XU कति आयो? 209.775, 209.775। अब यसलाई डिभाइड गर्छौँ भने कति आउँछ? 0.57 आउँछ। 0.57 is greater than 0.43 र हामीले त्यही कन्डिसन युज गरेका थियौँ, DF by XU greater than कति छ? 0.43 छ भनेर हामीले यही कन्डिसन युज गरेका थियौँ। सो हाम्रो एजम्पसन के छ यहाँ? करेक्ट छ, हाम्रो एजम्पसन करेक्ट छ। अब हाम्रो एजम्पसन करेक्ट छ भने हामीलाई के चाहिएको थियो? हामीलाई त मोमेन्ट अफ रेसिस्टेन्स चाहिएको थियो। अब हामीले के गर्छौँ? यो MU को फर्मुला युज गर्छौँ। ल, यो MU को फर्मुला हामीले युज गर्छौँ। हेर त, MU is equal to 0.36 XU by D, यही फर्मुला युज गर्छौँ। तर XU म्याक्सको ठाउँमा के राख्ने? XU राख्ने है। यही भनिदिएको छ, XU म्याक्सको ठाउँमा के राख्छौँ हामीले? XU राख्छौँ। यही फर्मुला अब युज गर्ने र YF त अब हामीले क्यालकुलेट गर्न सकिहाल्छौँ। YF कति आएको थियो? 0.15 XU plus 78 आएको थियो। XU को भ्यालु 209.775 आयो। XU को ठाउँमा कति राख्ने? 209.775 र यहाँबाट YF आउँछ र त्यस पछाडि सबै भ्यालु हामीले यसमा पुट गर्छौँ अनि MU को भ्यालु क्यालकुलेट गर्छौँ।
ल, यो फर्मुला युज गरेर एमयु को भ्यालु कति आउँछ त्यो तिमीहरूले मलाई क्यालकुलेट गरेर भन त एकचोटि। यो सबै भ्यालु हामीलाई थाहा छ है। यो एक्सयु बाई डी पनि हामीलाई थाहा छ। एक्सयु को ठाउँमा कति आइदिन्छ? 209 पोइन्ट कति आएको छ? 209 पोइन्ट कता गयो? 209.775, 209.775। D भनेको 580 दिएको छ। डी भनेको हामीलाई 580 दिएको छ। यो भनेको एक्सयु बाई डी भइदियो। त्यसरी नै एफसिके 20 दिएको छ। यो बिडब्लु भनेको 300 दिएको छ। यो डी स्क्वायर भनेको 580 को स्क्वायर दिएको छ। त्यसरी नै बिएफ भनेको हाम्रो 954.54, sorry, 55 आएको छ बिएफ। ओके, त्यति नै छ। बिडब्लु भनेको फेरि 300 छ। यो वाइएफ भनेको क्यालकुलेट गर्दा कति आयो? 109.466, 109.466। अब सबै भ्यालुहरू यहाँ राखेर अनि क्यालकुलेट गरेर भन त एमयु कति आउँछ। आयो एमयु को भ्याल्यु?
सर, बहुत धेरै आएको छ यो त।
कति आयो भन त?
क्यालकुलेटरमा पनि पुगेको थिएन पुग्न त। यो 1.03 into 10को पावर 13 आएको छ।
त्यो धेरै धेरै भयो त, त्यति धेरै आउँदैन।
10को पावर 6 आउनु पर्ने नि।
10को पावर 6 तिमीहरूको 3 डिजिट आउँछ, पोइन्ट आउँछ, अनि त्यस पछाडि अनि into 10 to the power 6 टाइपमा आउँछ त्यसरी।
क्यालकुलेटरमा पुग्दैन कि हान्न यो सबै।
ल, यो दुई दुईचोटि गर्दा भएन? यहाँदेखि यहाँसम्म, त्यस पछाडि यहाँदेखि यहाँसम्म।
हुन्छ हुन्छ।
साइन्टिफिकमा अट्दैन र यति?
खै अटिरहेन सर, लास्टको दुईटा भ्यालु पुग्दैन।
ए।
सर आयो सर।
भन त।
3616।
3616।
072।
3616072।
96.4।
96.4।
4। हजुर।
यो एउटा मात्रै गर्यो कि दुइटैलाई जोडेर गरेको हो?
दुइटैलाई जोडेर गरेको, पहिला अगाडिको अनि पछाडिको।
1, 2, 3, 4, 5, 6। यो भनेको 361.607 kilo newton meter। यो जुन आएको थियो त्यो तिमीहरूको न्युटन एमएममा थियो है। ल, यो क्वेसनको सल्युसन त बुझ्यौ नि। यो जस्ट अब सिधै भ्याल्यु राख्ने, यसमा क्यालकुलेट गर्ने 361.607। अब कति कति आउँछ त्यो चेक गर्नु आफैले एकचोटि। ल, यो क्वेसनमा केही डाउट छ अहिलेसम्म?
सर, त्यो माथि तपाईँले 0.43 greater या स्मलर कुन बेसिसमा लिने भनेर भन्नुभएको थियो नि, त्यो माथि देखाउनु एकचोटि। यो एक्सयुको 159 माथि 159.76।
यो भ्याल्यु त हाम्रो एक्सयुकै सुरुमै आएको थियो नि, हामीले जति बेला एज्युम गरेका थियौँ कि फ्ल्यान्चमा पर्छ भनेर।
हजुर।
अनि सुरुमै यो भ्याल्यु आयो। अब हामीले अज्युम गर्दा त कुनै न कुनै एउटा बेसिसमा अज्युम गर्छौँ नि त केही कुरा, यसरी हावातालमा त हामीले गर्दैनौँ। हामीले दुईटा मध्ये जुन पनि गर्दा हुन्थ्यो, यो पनि गर्दा हुन्थ्यो, यो पनि गर्दा हुन्थ्यो, रङ केही पनि हुँदैन। जस्तै अहिले हामीले के गर्यो, ग्रेटर देन 0.43 गर्यो। अब यो गर्नलाई चाहिँ हामीले सिम्पली के गर्यो भने यो जुन सुरुको एक्सयु आएको थियो 159.76, यसलाई चाहिँ आधार लियो क्या हामीले। जस्तै यो डिएफ भनेको कति छ, 120 छ। एक्सयु भनेको कति आएको थियो, 159.76 आएको थियो। अब यसलाई मैले सल्भ गर्दा कति पाएँ भने 0.75 कति कति आयो भन्ने कुरा मैले थाहा पाएँ। अब हुन त यो एक्सयु त मेरो ओरिजिनल त होइन, यो त एक्चुअल छैन, किन हाम्रो एजम्पसन रङ भइसकेको छ माथि नै। तर एउटा बेसिस छ हामीसँग, यो यसलाई चाहिँ बेस बनाउने। अब कति आयो, 0.75 आयो। 0.75 के छ, 0.43 भन्दा ठुलो छ। पछि गएर अब यो सानो पनि हुन सक्ला होइन, तर अहिले चाहिँ के आइरहेछ, ठुलो आइरहेछ। त्यही भएर मैले के गरेँ भने यसलाई ठुलै छ भनेर एज्युम गरिदिएँ, मैले 0.43 भन्दा ठुलो छ भनेर मैले एज्युम गरिदिएँ। अब यो एज्युम गरेर फेरि म अगाडि बढेँ। अब है, यो यतिसम्म यो चेक गर्नलाई मात्र थियो, अरू केही पनि होइन, यसको काम केही पनि छैन। यो हामीले यहाँ गरेर देखाउने पनि होइन। यो जस्ट हामीले के गरेको त कुन अज्युम गर्ने भनेर जस्ट हामीले ट्राई मात्रै गरेको एउटा, त्यो पनि मनमा गरेको, क्यालकुलेटरमा गरेको, यहाँ कपीमा लेखेर देखाउने होइन यो कुरा। अब यही लिएर हामी अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदा यहाँ हेर त ग्रेटर देन 0.43 आयो। अब एउटा कन्डिसन त छ नि त हामीसँग, अब यो ग्रेटर देन 0.43 छ भनेर होइन, अज्युम भए पनि कन्डिसन त छ हामीसँग। अब त्यसैको आधारमा चाहिँ हामीले फेरि एक्सयु क्यालकुलेट गऱ्यौँ। एक्सयु क्यालकुलेट गर्दा हामीले कति पायौँ भने एक्सयुको भ्याल्यु 209.775 आउँछ भनेर। अब यो भ्याल्यु त आयो, तर यो पनि करेक्ट छ कि छैन भनेर अब कसरी थाहा हुन्छ? जसरी अघि मलाई थाहा भएको थियो डिए भन्दा ठुलो भइदिएको थियो अनि एजम्पसन रङ छ भनेर मैले थाहा पाएको थिएँ। अब त मैले के एज्युम गरेको छु, मैले यो कन्डिसन एज्युम गरेको छु। अब यो कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन, त्यसको लागि फेरि मैले के गर्छु त यो चेक गर्नु पर्यो। अब डिएफ बाई एक्सयु, डिएफ कति छ, 120 छ, एक्सयु कति आयो त फेरि मेरो 209 आयो, 209.775 आयो। यसलाई सल्भ गर्दा चाहिँ कति आउँछ, 0.57 आउँछ। अब यो 0.57 त 0.43 भन्दा ठुलो छ, मतलब हाम्रो एजम्पसन के छ अब राइट छ। सो अब हामीले एक्सयुको भ्यालु कति लिएर अगाडि बढ्छौँ, 209.775 लिएर अगाडि बढ्छौँ। त्यस पछाडि अब फर्मुला हामीसँग छँदैछ त्यहाँ कोडमा, सिधै फर्मुलामा भ्यालुहरू राख्ने, क्यालकुलेट गर्दै जाने, सक्यो। अब यही क्वेसन सेम यही क्वेसन छ, तर मैले एउटा डेटा मात्रै चेन्ज गरिदिएँ। अब त्यो चाहिँ तिमीहरू आफैले गर्छौ, मैले यहाँ अब क्लासमा गर्दिनँ यो क्वेसन है। एउटा क्वेसन म दिइरहेको छु, त्यसलाई चाहिँ क्वेसन नम्बर 4 भनौँ। यो मैले तिमीहरूमाथि छोडिदिएँ। Question number 4, determine the moment of resistance of the section in above example In above example, if AST is equal to 1222 mm dia bars। ल, सबै कुरा सेम छ है। जसरी क्वेसन नम्बर 3 मा छ नि, त्यसरी नै यसमा पनि सबै कुरा सेम छ। फरक खालि के छ भने यसमा 8वटा थियो, यसमा चाहिँ 12वटा छ, त्यति मात्रै फरक छ, अरू केही पनि होइन। बाँकी सबै कुरा सेम छ। यही क्वेसन सल्भ गर्ने, यही तरिकाले सल्भ गर्ने, तर एएसटी को ठाउँमा अब यहाँ जसरी 8ले मल्टिप्लाई गरेको छौ, एएसटी को ठाउँमा अब कति गर्छौ तिमीहरूले? 12ले गर्छौ। 12 इन्टु पाई इन्टु 22 को स्क्वायर डिभाइडेड बाई 4। अनि त्यस पछाडि मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने, कति कति आउँछ, कुन कन्डिसन आउँछ, एकचोटि सल्भ गर्यो भने थाहा पाउँछौ तिमीहरूले है। सेम टु सेम यस्तै छ, सेम टु सेम नभनौँ, सिमिलर भनौँ। अब यस्तै छ, भ्यालुहरू सबै यही युज हुन्छ, 2400, 120, 3.6, यही सब युज हुन्छ, अरू केही पनि होइन। तर जस्ट एएसटी मात्र यहाँ चेन्ज भइरहेछ। अब त्यो एएसटी चेन्ज भएर यहाँ अरू के के चेन्ज होला त, त्यो तिमीहरूलाई सल्युसनमा थाहा हुन्छ है। यो क्वेसन आफैले सल्भ गर्नु एकचोटि। र त्यस पछाडि एउटा क्वेसन बाँकी रहन्छ ब्यालेन्स्डवाला, त्यसमा चाहिँ हामीले स्टिलको अमाउन्ट फाइन्ड गर्छौँ, त्यो हामीले भोलि गर्छौँ। र त्यस पछाडि चाहिँ भोलि नै सकेसम्म हामीले यो टपिक पनि सिध्याउँछौँ, यो concept of continuous beams and knowledge on reinforcement placement, यो टपिक पनि हामीले भोलि नै सिध्याउँछौँ। त्यस पछाडि बाँकी रहन्छ हाम्रो स्टेयर केसको डिजाइन। अनि आज कुन दिन? सोमबार, मङ्गलबार हामीले यो भर्यौँ, त्यस पछाडि चाहिँ बुधबार, बिहिबार, शुक्रबार, ओके, 2 दिनमा अथवा 3 दिनमा यो सकिएला। सो यो हप्ताभरिमा चाहिँ हामीले यो च्याप्टर सक्छौँ। ल, यो क्वेसन चाहिँ सल्भ गर है त आफैले एकचोटि। केही छ सोध्नुपर्ने?
नै सर, छैन।
ओके, ल त्यसो भए मैले क्लास सकेँ है त आजको।